पछिल्ला 30 वर्ष नेपाली खेलकुदमा कुन खेलले राज गर्यो? उत्तर छ एकै अवार्डको इतिहासमा। दर्शकवृन्द, एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको इतिहास हेर्दा नेपाली खेलकुदमा कुन खेल र खेलाडी हावी रहे भन्ने स्पष्ट देखिन्छ। 2053 सालदेखि सुरु भएको यो अवार्ड 2082मा 22औं संस्करणमा प्रवेश गर्दैछ। अहिलेसम्म उत्कृष्ट पुरुष खेलाडीको अवार्ड 15 खेलाडीले जितेका छन्। क्रिकेटका पारस खड्काले एक्लैले 4 पटक अवार्ड जित्दै वर्चस्व जमाए र 2077मा दशकैको उत्कृष्ट खेलाडी बने। क्रिकेटबाटै विनोद दास र हालै रोहित पौडेल विजेता बने। फुटबलबाट नवयुग श्रेष्ठ, किरण लिम्बू र अञ्जन विष्ट चम्किए भने तेक्वान्दोका दीपक विष्ट र एथलेटिक्सका राजेन्द्र भण्डारी दुई दुई पटक विजेता बने। तथ्याङ्कले भन्छ, क्रिकेट र फुटबल नै पछिल्ला 3 दशक नेपाली खेलकुदका राजा हुन्। यसपालि पोखरामा हुँदै गरेको अवार्डमा कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरीदेखि प्याराग्लाइडिङका युकेश गुरुङसम्म दावेदार छन्। अब प्रश्न एउटै छ, यसपालि इतिहास कसले लेख्ला? यस्तै ताजा अपडेटका लागि स्पोर्ट्सलाइन नेपाललाई फलो सब्सक्राइब गर्न नबिर्सनुहोला।